रोयो रोयो।
बुढाले हो क्या?
बुढाको माया हो के?
Thank you Dev.
हत्तेरिका।
अघि नै देखि उहाँ रुन लागिसकेको थियो होला।
बुढाको माया हो के? अच्छा।
हो, टिका सबै बिग्रियो।
अच्छा।
गाजल।
सरप्राइज हो के?
गाजल बिग्रियो है।
अलिक कान कम सुन्छु कि मैले। अनि कस्तो हाँसिदिनु भएको त नि, अर्को कपडा बिग्रिया।
राम्रो त हामी बनाउनु मिल्ने त हामी बनाइहाल्छ।
हो, त्यसरी भन्यो नि त, मजाक उडाइदिने, हेँ गरेर हाँसिदिनु त नि। बुढाबुढीको झगडा परेर तनाव भइसक्यो, तपाईँ चाहिँ हेँ गरेर हाँसेर हुन्छ? ए, ऊ नै आछ के, त्यो चोथाले नै आछ, गाडीबाट झरे होइन के?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many, many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म छु यति बेला स्टेसन गैरापाटनमा। यो चाहिँ मेरो रेस्टुरेन्ट अनि अर्को नि छ मार्फा थकाली बाई स्टेसन लेक साइडमा। यहाँ खाजा बेच्छौँ, थकालीमा चाहिँ हामी भात बेच्छौँ। अनि यो सरप्राइजको प्याकेज, पैसाको बुके यो लगेर हामी पोखरा न्यु रोडै जाँदैछौँ। आज स्टेसन गैरापाटनबाट न्यु रोड। यो देवजीले पठाउनु भएको, आज उहाँको परेको जन्मदिन, बुढीको जन्मदिन होइन, उहाँको वाइफको आज जन्मदिन, भोलि चाहिँ एनिभर्सरी रहेको छ। यसको लागि पठाउनु भएको यो सरप्राइजको प्याकेज दिँदाखेरिको रियाक्सन कस्तो आउँछ, यो चाहिँ आज हामीले कैद गरेर तपाईँलाई देखाउँछौँ। हामी सर जान्छौँ, त्यहाँ गइसकेपछि एउटा स्टोरी छ, त्यो स्टोरी के छ त्यो थाहा पाउनको लागि चाहिँ तपाईँले हाम्रो भिडियो पुरा हेर्नुपर्ने हुन्छ अन्तसम्म। अनि त्यो स्टोरीमा प्ले गरेर उहाँलाई हल्का रमाइलो गरेर गफसफ गरेर ढ्याङ्ग दिँदाखेरिको रियाक्सन कस्तो आउँछ, त्यो रियाक्सन थाहा पाउनको लागि पनि अन्तसम्म तपाईँले भिडियो हेर्नुपर्ने हुन्छ। साथै तपाईँहरू कुन चाहिँ स्टोरीमा सरप्राइज हानेको हेर्न चाहनुहुन्छ कमेन्ट्समा लेख्नुहोला। तपाईँले जुन स्टोरी भन्नुहुन्छ हामी त्यही स्टोरी टक्क लाएर त्यही स्टोरीमा चाहिँ प्र्याङ्क गरेर सरप्राइज गिफ्ट झ्याम्म दिन्छौँ। ल कमेन्ट्स गर्नुहोस्, कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्नु मन छ त्यही स्टोरीमा हामी गर्छौँ। आजको स्टोरी लिएर अब हामी टक्क लाएर देवले पठाउनु भएको यो सरप्राइजको प्याकेज लिएर जाँदैछौँ। साथै तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्नुहोला। आज देवको मायाको कोसेली लिएर न्यु रोड रुबिना कलेक्सन पोखराको राम्रो लेडिजहरूको लागि त्यो सिलाइ सिलाइ होइन सबैकै अब त्यो लेहेङ्गा कुर्ता सुलवार सब त्यो हो पाउने ठाउँ हो, सिलाइ पनि हुन्छ होइन, टक्क कपडा नि पाउनुहुन्छ। रुबिना कलेक्सन गएर हामी टक्क लाएर सरप्राइज हान्दैछौँ, त्यहाँको मुमेन्ट्स क्याप्चर गर्छौँ। हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर। आज देवको मन उहाँको वाइफसँग जोड्नको लागि यो पैसाको बुके लिएर जाँदैछौँ। टक्क जाम अनि रियाक्सन हेरौँ, स्टोरी के हुन्छ यो हेरौँ अनि ढ्याम्म सरप्राइज दिउँ। ल स्टेसन गैरापाटनबाट धेरै पछि म र आशिकी, पहिला आशिकी र म भएर सुरु गरेको है सरप्राइज। आज धेरै पछि ल एकचोटि मान्छे किडन्यापवाला हान्ने थियो, आज चाहिँ अब मान्छे तर्साउनु जाने त होला नि होइन। ल धेरै पछि अब आशिकी र म हिँड्यौँ सरप्राइजको लागि। मेरो छोरो यो मसँग बसेको भयो 8-10 वर्ष यो। अनि दुईजना गएपछि पहिला त दामी हुन्थ्यो र म हिँड्दाखेरि आज कस्तो हुन्छ है होइन। मनसँग मन जोड्नको लागि आशिकी अनि म टक्क लाएर न्यु रोड देव भाइको यो प्याकेज लिएर जाँदैछौँ। पैसाको बुके, पैसा, औ ए पैसा। ल अब झ्याम्मा लाएर सिधै अब होइन न्यु रोडतिर अब हामी चिरिप्प लाएर। गाइज, हामी रुबिना कलेक्सन आइपुग्यौँ, समात्दै हो। के अरे रुबिना कलेक्सन
हजुर।
तपाईँ साउनी हो? के अरे अस्ति तपाईँहरूले गर्दा त मेरो त यहाँ बुढाबुढीको झगडै पऱ्यो।
किन नि?
लेहेङ्गै के सिलाएको रे, अनि टाइट भयो फिटिङ भयो के के भनेर त बेकार 15,000 मात्रै गयो, यता तनावै भयो त।
के नाम हो र?
हजुर?
के नाम हो र?
के नाम हो?
उहाँ आउनुभएको जो कस्टमर थियो के नाम थियो भन्नु खोजेको।
शर्मिला।
खोइ हामी त त्यस्तो बिगारे जस्तो त लागेन।
नबिगारिकन त त्यस्तो कहाँ हुन्छ र?
शर्मिला नामको आहारा सिलाउनु?
अँ, हामीले त सिलाएन शर्मिला।
कस्तै ह्याँ गरेर हाँसिदिएको हो त नि, अनि मान्छेको कपडा बिग्रेर बुढाबुढीको झगडा भएर अनि हाँसिदिने तपाईँ?
होइन, बिग्रेको त यहाँ लिएर आउनु न, हामीले बनाउनु त बनाइहाल्छ।
अनि तपाईँ हाँसिदिनु त नि अनि।
अनि कहाँ
अनि त्यस्तो त हामीले भएकै छैन त अनि रुबिना।
कस्तो कुराहरू।
रुन त भएन नि त।
हो त नि।
हजुर?
के हो, लिएर आउनु न, हामी बनाउने काम त हामी बनाइहाल्छौँ नि।
अच्छा, के भन्नु अरे? अलिक कान कम सुन्छु कि मैले।
हामीलाई नपराउनु।
अनि कस्तो हाँसिदिनु भएको त नि अर्काको कपडा बिग्रिया।
अनि लिएर आउनु न त, हामी बनाउन मिल्ने त हामी बनाइहाल्छौँ नि त।
हो त्यसरी भन्यो नि त, मजाक उडाइदिने, हेँ गरेर हाँसिदिनु त नि। बुढाबुढीको झगडा परेर तनाव भइसक्यो, तपाईँ चाहिँ ह्याँ गरेर हाँसेर हुन्छ त नि। तपाईँसँग बोलेको थिएँ र म।
होइन, हामीले हो नि त सिलाउने, त्यही भएर नि।
कसले हो?
लेहेङ्गा उसले सिलाएको अस्ति बिग्रे होइन।
त्यही पनि लिएर आउनु नि त, हामी बनाइदिइहाल्छौँ नि।
अनि त लास्टै भएन नि त, सम्झाउनु पऱ्यो नि त। कस्टमर आएर कम्प्लेन गरिरहेको छ, यहाँ आएर हाँसेर उडाइदिनु त नि। हो कि ल भन्नु न, हाँस्न त भएन नि त।
हो,
कि तपाईँले बिगारेको हो र हाँसेको?
अब कसले सिलायो कसले सिलायो नि?
हजुरले हो?
लिएर आउनु न त, हेरौँ अनि थाहा हुन्छ कसले सिलाएको।
जसले सिलायो नि यही तिनजना हो सिलाउने, यिनीहरू तिनवटा। अब
हामीले हो सिलाउने, अब कसले सिलायो लिएर अब
शर्मिला भन्नेको कसले?
अहिलेसम्म हामीले सिलाएको त्यस्तो कम्प्लेन आएन के अरे, अनि सिलाइ सिलिने त अरू के भएन नि त अनि।
कसले सिलाएको हो? सिलाएको मान्छे चाहियो कि अब?
सिलाउनु त हामीले नै हो।
त्यो लेहेङ्गा सिलाउनेको त हातै ठनक्क पारिदिउँ जस्तो रिस उठ्यो बुढाबुढीको झगडा भएको देखेर त।
त्यतिसम्म त नभन्नु न।
रिस उठ्दैन त नि, अनि बुढाबुढीको झगडै पारिदियो त। तपाईँहरूको त यस्तो नाम चलेको होइन रुबिना कलेक्सन भनेपछि त आमामामा
हो, अब के गर्ने त नि, अब पठाइदिनु यहाँ बोलाउनु, धेरै आउनु पर्दैन त।
यत्रो मान्नै मान्दैन। 15को 30,000 चाहियो भन्छ।
अनि भिडियो बनाएर चाहिँ बुढीलाई देखाउनु लानु लाउनु भएको।
चित्त बुझाइदिनु पऱ्यो नि त। गएर कराएँ थर्काएँ, म थर्का जस्तो गर्छु है। यो चाहिँ काटौँला क्या बरु। तिमीले हो सिलाएको बहिनी? ओ बहिनी, तिमीले हो?
हजुर, अब खै कसले सिलायो थाहा छैन हामीलाई।
बुढाबुढी ठनक्कै पारिदिन्छु हात फेरि। रिसै उठेर अनि
रुन्चे त्यो त अहिले रुन्चे चाहिँ आज नरौनु भनेको त्यसलाई।
आज त नरौनु न।
मतलब भएन हामीलाई त। बुढाबुढीको यहाँ त यो छुट्टेला जस्तो भयो नि, छुट्टेला
एउटा कपडाले गर्दा छुट्टेला जस्तै भयो।
छोथाले ह फेरि। कसले सिलाएको? मलाई सिलाउने मान्छे चाहियो क्या। तिनजना मध्ये कसले हो?
खै त्यो नाम त बिर्सिसक्यो कि कहिले सिलाएको हो।
तपाईँले हो दिदी?
खै सिलाउनु त सिलाइयो, को कसले सिलाइयो थाहा भएन।
तपाईँले हो? कपडा देख्यो भने त चिन्छ होला नि।
त्यसलाई गर्मी भइसक्यो, राति नै राति भइसक्यो कि भयो।
होइन अब त्यो होइन, म कपडा लिएर आइदिन्छु एकचोटि।
ल
कि आउनु बाहिरै हेर्नु?
यहीँ लिएर आउनु न, यहीँ।
ए तपाईँले बिगार्नु हुने अनि त्यहीँ गएर हेर्नु हुँदैन?
ल त ल आउँछौँ ल।
जानु।
सबै कसले सिलाएको कपडा देखेर चिन्नु पऱ्यो नि, सिलाउनु तिनजना हिँड्नु पऱ्यो नि, कस्तो जानु हो र बातहरू।
आउँछौँ हामी।
आउनु ल, तिनजनाले हेर्नु।
ल बिगार्न त भएन, मैले पनि कराउँछु यिनीहरूलाई। अब
आउनु दिदी, कसले सिलाएको अब आफै हेर्नु, आफै सल्लाह गर्नु, कसले बेहोर्ने हो के गर्ने हो। आउनु ल, यहीँ लिएर आएको छु हेर्नु।
अब लिएर आउनु नि त कपडा, हामीले हेरौँ।
ए उनी आछ के, त्यो चोथाले नै आछ, गाडीबाट झरे होइन के?
ए गाडीबाट झरेन।
ए हाम्रो कुरा त नबुझिदिने तपाईँहरू।
ल आइज हेरिदिउँ,
अनि
ओए बुढी आएर कि गाडीमा
आउनु त तिनटै जाम हेर्न ल, आउनु तिनटै जाम हेर्न। अब हेर्नु पर्यो नि त कुन चाहिँले सिलाइयो।
अनि आउनु
भिडियो बनाएर हामीलाई ब्ल्याकमेल गर्ने।
ब्ल्याक होइन होइन, 15को 30 लिने हो, अरू त केही होइन। आछि आइज नि यता।
खै
अँ हो चौथाले। ल many many happy returns of the day, जन्मदिनको शुभकामना।
निकै तेरो बुढाको सरप्राइज।
के भयो, रोयो क्या?
डराइथ्यो के यो?
रोयो रोयो।
तेरो बुढाले हो क्या?
बुढाको माया हो के?
ल thank you देव.
हत्तेरिका,
अघि नै देखेँ उहाँ रुन लागिसकेको थियो होला। ल ल ल,
बुढाको माया हो के? अच्छा
हो टिका सबै बिग्रियो,
अच्छा,
गाजल
सरप्राइज हो के?
गाजल बिग्रियो है छट।
त्यो रुनी भयो डाँको छोडेर त्यो
यो लीला मलाई पो दियो।
तिमीलाई सरप्राइज दिन आएको हो के?
अँ रुन पर्दैन।
हत्तेरिका, के भन्ने बुढालाई?
Thank you भन्ने। अब भन के भन्ने?
त्यो सिलाएको चाहिँ कसले हो त्यो?
यसले यो सिलाएको
म सिलाउनै आएन यहाँ। अनि स्टोरी हो एउटा, बिहानै आएर प्लान गरेर गएको उसँग, बहिनीसँग।
खै यता हेर्नु, आज गाजल लाउनु पर्छ तँलाई। खुसी छैन ल, खुसी छैन केही नि।
देवलाई दुई चार शब्द त भन न आत्या।
ल भन् के अब त्यहाँ लाइभमा पैसा खस्यो भने मेरो मैले दिन्न है।
के भन्ने भन
ल भन्,
भन न भन।
ल भन् के छिटो। फोन लाएन?
ल देव, ल फकाउ तिम्रो बुढीलाई, रोयो या।
ल
देव
सुनेर
हजुर।
यहाँ रोयो तिम्रो बुढी। भोलि एनिभर्सरी हो, ह्याप्पी एनिभर्सरी पनि। बोल,
मैले ड्युटी गर्दै थिएँ, घाम चर्को छ।
ल बोल।
पैसो झर्ला।
राम्रोसँग ढिलो
अहिले एक्लै फोन गरेर भन्छ,
केही त बोल्थ्यो अब।
केही त भन्नु।
Thank you भन् न।
अरे thank you, I love you बुढा हुन्छ नि त होइन, I love you बुढा, thank you, यो त दिनु पऱ्यो। ल छिटो, रोको रै भयो।
हजुर दादा, मैले घाम चर्को छ त है।
ल केही भनिदेऊ न, घाम चर्को अरे के शीतल बनाइदिनु पर्यो। तिमी पनि ह्याप्पी बर्थडे त भन यार।
मैले हिजै बिहानै भनेको।
अच्छा यति बेला भन्नु पऱ्यो नि त यार।
ल म यता गएँ, भन अब।
Thank you.
Thank you भन्नुभयो, त्यो पनि हो के? अँ ऊ त्यो अर्को पोका नि हो। ल ह्याप्पी बर्थडे। आउनु न रुबिना कलेक्सनको साउनी, साउनीले समातिदिए नि हुन्छ। ल यो पनि हो है।
आमा धेरै नि पठाइदिनु भयो, धेरैजना भनेर हो क्या।
अँ ऊ त्यो नि हो, त्यो चाहिँ देव जत्रै डल देवले के म आफू जत्रै याद आयो भने यसो। ल है, देवको याद आयो भने अब के गर्ने, घपलक्क समाउने बस्ने। देव
हजुर दा।
ल अहिले म छुट्टिएँ।
ल हजुरहरूलाई पनि thank you.
हुन्छ दादा, हवस् हवस्, thank you दादा, धन्यवाद।
ल ल ल
ओके दादा, हवस्।
ल,
ल भयो।
बुढाको माया हो के? अब हाँस्ने हो कि त्यसरी काम बिगारेपछि।
सरी भन्नु छैन कि त हाँस्दिने।
हाँसेर भित्रै रुनु लागि भइसक्यो त।
ल जन्मदिनको धेरै धेरै शुभकामना है। तपाईँहरूको माया यस्तै रहोस् प्रगाढ सधैँभरि है।
हस्
बुढालाई नि यस्तै माया गर्ने, बुढीले नि यस्तै माया गर्ने होइन।
हस्।
बच्चा बच्ची छ कि छैन?
दुईटा छोरी अनि।
ए त्यही भएर त्यो डल हो यो मिठाईहरू है। यता चाहिँ यो केक सेक काटेर रमाइलो गर्ने है। ल अब भित्रै जाऊँ न त।
ल ल आउनु।
हाम्रो बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद। रुबिना कलेक्सन, हाम्रो न्यु रोड ट्याक्क सिटिजन फर्निचरको भित्री गल्लीमा छ। ल भनिदिनु नि त यहाँ के के पाउँछ अब यसो यसो हामी हाम्रो हेर्ने साथीहरूलाई।
यहाँ सबै ब्राइडल सबै।
ल
ल नमस्ते, रुबिना कलेक्सन, सबैजना आउनु होला। सबै ड्रेस पाइन्छ यहाँ, ब्राइडल ड्रेस सबै ड्रेस पाउँछ, आउनु।
अनि बिगाऱ्यो भने यसरी कराउँदा
नमस्ते। बिग्रियो भने चाहिँ बनाउन नि हामी रेडी नै छौँ।
होइन, जे होस् है, उहाँहरूको मजा यो टिम होइन। मैले चाहिँ बिहानै आएर सेटअप गरिसकेको थिएँ।
हजुर
अनि तपाईँहरू अब विवाह सम्बन्धी होइन जे चाहिए पनि टक्क आउनुहोस् है।
हजुर, जे पनि सबै।
अफिसियल ड्रेसहरू पनि सब हुन्छ है।
हजुर हजुर।
ल आयुष स्टेसन हेरेर आउनेलाई सर्टेन पर्सेन्ट डिस्काउन्ट पनि मैले बोलिदिएँ है, तपाईँले नबोले नि है।
हस् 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 हस्
ल मेरो युट्युब हेरेर आउनेलाई, आयुष स्टेसन हेरेर आउनेलाई टक्क लाएर certain percent discount.
हस्।
Thank you so much है। मलाई पनि चाहियो भने म आउँछु।
हजुरलाई पनि धेरै धेरै। हस्
मेरो चाहिँ इङ्ग्लिसै लाउनुपर्छ है।
हस्।
ल जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना।
ल
Thank you so much. ल दिदी Thank you है।
हस्, हजुरलाई पनि है। ल ल, thank you.
ल खुसी लाग्यो। धन्नै झगडा भएको थियो मेरो घरमा उसले गर्दा। ल लाग्छु, हस्, thank you.
ल हस् त हस् हस्।
हस् thank you.
उहाँ चाहिँ देवको बहिनी हो।
केक निकाल्न। ए देवको बहिनी, ए भनेपछि तिमीलाई थाहा थियो?
हजुर, उहाँ चाहिँ भदिनी बहिनी। मैले भनेको थिएँ।
भदिनी, ए भदिनी, सब मिलेर यहाँ रमाइलो गर्ने अब है, छ्याक्कै मार हान्ने।
ऊ हजुर। हस् हस्।
ल
ल।
नमस्ते, रिसाएर हेर्नुभएको। ल देवले बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज हामीले दियौँ देवको वाइफलाई। हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर। आज आशिकी र म, मैले भने नि आशिकी र म हिँड्दाखेरि बवाल बवाल भइरहेको सरप्राइज भइरहेछ होइन। आज पनि ठ्याक्कै राम्रै भयो होइन। रुनु भयो, रुनु भएपछि हामीलाई मजा लाग्छ होइन, किनभने खुसीको आँसु दिलाउन पाउँदाखेरि हामीलाई खुसी लाग्छ कि उहाँको आँसु देख्दाखेरि हामी खुसी हुन्छौँ, किनकि हामीले खुसीको आँसु दिलाएको हुन्छौँ। ल तपाईँहरू पनि यस्तै प्रकारको सरप्राइज दिन चाहनुहुन्छ भने भन्नुहोला। विदेशमा भएको आफ्नो मान्छेले नेपालमा भएको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो रहेको हुन्छ। अनि यसरी याद गरेर जाँदाखेरि आँसुका ती थोपाहरू बनेर चाहिँ उहाँहरूको भाव चाहिँ पोखिने गर्दछ, जुन आज देवको वाइफमा हामीले पायौँ लक्ष्मी होइन। मनसँग मन जोड्दै जाँदाखेरि कैयौँ ठाउँहरूमा यस्तो आँसुको खुसीको आँसुहरू झरेको छ, जहाँ हामी पनि रोइरहेका हुन्छौँ कुनै कुनै भिडियोमा। यो 4 वर्षको दौरानमा धेरै ठाउँमा रोइयो हामी उहाँहरू सँगसँगै। आज फेरि लक्ष्मीजी रुनुभयो, देवको वाइफ। सरप्राइजको माध्यमबाट तपाईँको परिवारलाई खुसी दिलाउने हाम्रो यो काम जारी नै छ। तपाईँहरू पनि सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म अवश्य नै पुग्छौँ। मनसँग मन जोड्नको लागि अब हामी फेरि काठमाडौँ जाँदैछौँ। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट्स गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथ अहिलेलाई हामी छुट्टिन्छौँ। Bye bye.